मोल्दोवामा जाने प्रक्रिया विषयमा छलफल गरौँ। सेम हो अन्य देशमा जस्तै यो देशमा जानका लागि वर्क पर्मिट प्राप्त गर्नुपर्छ। त्यसपछि वर्क पर्मिट पछाडि कागजातहरू सङ्कलन गर्ने र दूतावास अथवा भिएफएस मार्फत एप्लाई गर्ने हो। एकदमै सिम्पल छ। ई भिसा पनि आजभोलि निकै फेमस छ। ई भिसा मार्फत पनि तपाईहरू जान सक्नुहुन्छ र नेपालीहरू यो देशमा जाने गर्दछन् है, घुम्नका लागि पनि जाने गर्दछन्। धेरै नेपालीहरू मोल्दोवा पुगिसकेका छन्। हेर्नुहोस्, घुम्नका लागि भिसा स्योर सर्ट छ यो देशमा र सस्तो पनि छ। काम गर्नका लागि चाहिँ अब यो देशमा नेपालबाट विशेष गरी आइटीका लागि गएका छन् अनि होटेल सेक्टरमा गएका छन्, फ्याक्ट्री वर्करका लागि गएका छन्। तर यो देशमा जानका लागि भने त्यति चाहिँ उपयुक्त मलाई लाग्दैन। Same like Gulf country, Dubai, Saudi जस्तै मोल्दोवामा पनि हो। युरोपको नाममा यहाँ मेनपावरहरूले बढी रकम असुलेको पाइन्छ, तर तपाईँको कमाइ हुँदैन भनिसकेपछि तपाईँ आफै सोच्नुहोला। अब 8 लाख 9 लाख रुपियाँ खर्च गरेर तपाईँहरू 40-50 हजार कमाउन जाने कि नजाने यो तपाईँहरूको पर्सनल कुरा हो। मैले यसमा अरू केही पनि जोडिनँ। एजेन्टहरू मेनपावरहरूले चाहिँ मोल्दोवा हुँदै तपाईँहरूलाई म ग्रिस पुर्याउँछु, हङ्गेरी पुर्याउँछु, अमेरिका पुर्याउँछु भनेर झुट्टो प्रलोभनमा पारेर तपाईँहरूलाई फसाउँदैछन् भने don't process at this moment, किनकि युरोपमा त्यो भागेर जाने सिस्टम छैन। भागेर जाने पहिला थियो, अहिले चाहिँ एकदमै बोर्डरहरू टाइट छ र तपाईँहरूलाई समाउँछ, केही समय जेलमा राखेर पुनः मोल्दोवा नै फर्काउँछ अनि त्यसपछि यताको जब पनि गुम्छ। यसो गर्दाखेरि तपाईँलाई झन तनाव हुन्छ, जिन्दगी सकस हुन्छ। सो अन्य देशमा सेटल हुने, त्यहाँबाट भाग्ने बहानामा तपाईँहरू प्लिज मोल्दोवा कन्ट्री प्रोसेस नगरिदिनु होला कालान्तरमा भनेर भन्न चाहेँ।